नमस्ते, नमस्कार। मेरो लेख मेरो सिर्जनामा तपाईहरुलाई स्वागत छ। कतै लेखे मनको भाव, कतै मेरो कथा, कतै कोरे मेरो अनुभव, कतै परदेशीको व्यथा। सर्वप्रथम त म राम थापा मगर, सोलुखुम्बु जिल्ला केरुङ 1 च्याङसार, हाल कुवेत करण प्लाजा नामक एक होटलमा कार्यरत छु। म आज तपाईहरू समक्ष मेरो लेख मेरो सिर्जनाबाट आफ्नै अनुभव, भावना त कतै मायाको कुरा, कतै सङ्घर्षको कुरा लिएर उपस्थित भएको छु। सङ्घर्ष एक जीवनको पाटो हो। जुनसुकै कार्यमा हामीलाई पाइला पाइलामा सङ्घर्षको अनि खाँचो हुन्छ। भनिन्छ नि, सङ्घर्षको फल अति नै मिठो हुन्छ भनेर। त्यसैले सङ्घर्षका लागि म आफ्नो देश जन्म ठाउँ छाडेर बाहिरिएको करिब 5 वर्ष भयो। यही 5 वर्षको सङ्घर्षको पाइलाहरूमा कतै रमाइलोको अनुभूति त कतै दुःख पीडाको सामना झेलिरहेको छु। र मलाई मात्रै यो परिस्थिति भनेर भन्न सक्दिनँ म। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा सङ्घर्षको रगत पसिनासँग लडिरहेका छौँ। सबैको एउटै कथा छ, या कि भावना सायद फरक होला। हुन त हो, सबैको मन, विचार र भावना फरक नै हुन्छ, तर सङ्घर्षको पाटो एउटै छ। समय आफ्नै गतिमा लम्किरहेको छ। म आज यहाँ छु, भोलि कहाँ हुने हो यो थाहा छैन। मानव हुँ, धरतीमा पाइला टेकेको छु, किन जन्म लिएँ म मृत्युको लागि। हामी हाम्रो जीवन सधैँ रहन्छ भन्न सक्दिनँ। मेरो एउटा यस्तो कथा छ, जिन्दगीको यात्रा पार गर्न धेरै लाग्छ। समय आउँदै थियो र आउँदैछ। जिन्दगीको पाइलामा यात्रा गर्नु सायद खाँचो छ, जहाँ एकल बाँच्नु सम्भव छैन। सहकार्य र सहयात्राको सहयोगी हुनु नै पर्छ। या कि शब्दहरूले जुनसुकै उच्चारण गरे पनि त्यसको भाव माया। केही समयको कुरा हो। मेरो पहाडमा घर 15-20 मिनट उकालो चढेर बर्खा बाखोर नामक ठाउँबाट काठमाडौँ माइक्रो बस चढेर यात्रा गर्दै थिएँ, जहाँ भदौको महिना, चिरचिर पानीको वर्षा, क्षितिजसँग मिल्न भएका बादलहरू कतै अवरोध गर्दै ती विपक्ष पापी हावा क्षितिज र बादलको मिलन मित्रतामा छुट्याउने कोसिस जारी थियो। त्यही अवस्थामा मेरो सुन्दर हरियाली गाउँबेसीहरू हल्का देखिँदै थियो। गाडी आफ्नै गतिमा लम्किरहेको थियो। म एक तमासले ती हल्का बादलले छेकेको गाउँघरलाई निगाल्दै हेरिरहेँ। नभन्दै मेरो गाउँ बादलले मात्र होइन, पहाडले डाँडा बनी छेकिदियो। म पनि सुस्ताउँदै आफ्नो गन्तव्यमा तिर लागे। एकछिनमा मेरो मोबाइलमा घन्टी बज्यो। यसो हेरे, उसको थियो। फोन रिसिभ गरे। कहाँ आइपुग्नु भयो? मैले भने, ओखलढुङ्गा। ल ल, राम्रोसँग आउनु। मैले भने, हुन्छ। फोन राखेँ। मेरो मनमा अनावश्यक कुरा खेल्न थाले। के यो माया हो? न मैले नै देखेको छु न त उनले। मैले सोचेँ, ठिकै छ, केही छैन, हरेक कुरा प्रश्न भेटमै मिल्छ उत्तर भन्दै मनहरूलाई सम्हाले। त्यसैमा काठमाडौँ केवल बेलुका 6 बजे चाबिलमा पुगे र ट्याक्सी चढेर धापासीतर्फ लागे। केही बेरमा धापासी पुगे अनि फ्रेस भए। भाउजूले खाना तयारी राख्नुभएको रहेछ। खाना खाए अनि भने, भाउजू म त दिनभरिको गाडीको यात्रा थकाइ लागेको छ, अब सुत्न जान्छु। भाउजूले भन्नुभयो, हुन्छ बाबु जानु। कोठामा गएँ र मोबाइल चार्जमा राख्छु भन्दा एसएमएसको रिङ बज्यो। यसो हेरे, फेसबुक अनलाइनबाट रहेछ। एसएमएस खोले, ए हजुर कता हराउनु भयो? मैले रिप्लाई गरेँ, नाइ हराएको छैन, आउँदैछु अनलाइनमा तिमीलाई भेट्न। उनले फेरि एसएमएस गरे, गफाडी। यसै कुराले दिनभरिको थकाइ पनि बिर्से। फेरि उनले भने, भेट नहुने त हामी? मैले भने, नाइ पछि। उनले भने, अरे यो बाहिरी देश जानु पल्केकाहरू अर्काकै देश जानु पर्ने है? म अलमल्ल परेँ अनि सोधेँ, तिमीलाई कसले भने म बाहिर देश जाँदैछु भनेर? उनले भने, मेरो मनले। ल ल राम्रोसँग जानु, अर्काको छोरा मैले भनेर कहाँ हुन्छ र? उनको सबै शब्दहरूमा माया नै मायाको आभास पाएँ मैले। अनि भने, हेर काली, अर्काको देशमा जाने मेरो पनि कहाँ रहर हो र, बाध्यता परिस्थितिले जाँदैछु। यदि तिमी